भनेको हाम्रो धेरै मागै छैन, एकदमै सजिलो माग, घुस नखाऊ, जनताको पैसा नलुट, प्लिज घुस नखाइदेऊ, अति भयो, त्यही थियो माग, केही पनि थिएन। यो संविधान संशोधनदेखि लिएर एमपी, यो इलेक्टोरल सिस्टम, यो जति पनि हाम्रो स्ट्रक्चरल फ्यासेट जुन छ एउटा गभर्मेन्टको, त्यसलाई जुन हामीले च्यालेन्ज गर्न खोजिरहेको छौँ, अब चाहिँ भएन है भनेर आवाज उठाएको। यो स्टार्टिङ पोइन्टमा थिएन। स्टार्टिङ पोइन्टमा एउटै मात्र रिजन थियो, करप्सन नगरिदेऊ, हाम्रो पैसा नलुट न, हामीले जो पनि ठुला मान्छेहरू थिए जसको नाम थियो उहाँलाई दबाब दियौँ, बोल्नु, तपाईँले बोल्नु भएन भने हामी यसरी नै बाँच्नुपर्छ, बोल्नु, त्यसैबाट सुरु भएको, त्यही मात्र थियो माग, केही पनि थिएन माग। त्यति चाहिँ नबिर्स्यौँ। अहिले जुन घुस खाइएको छ, घुस नखाइदिनु, देशको पैसा नलुट्नु, त्यति नै हो हाम्रो माग, केही पनि छैन त्योभन्दा अरू। हामी युवा भनेको हामी यति फ्रस्ट्रेट भइसकेको जेनेरेसन हो होइन। नेपालबाट डेली 3000सम्म निक्लेका छन् क्या, 4000सम्म निक्लेका छन् क्या जनता काम र पढाइको खोजीमा। फ्रस्ट्रेसन, देशको माया नै हराउन थालिसकेको थियो एउटा पोइन्टमा गएर, कहाँ जन्मिन पुगे सिवाय केही पनि हामीसँग उनै थिएन। त्यस्तो स्थितिमा हामीलाई पोलिटिकल नलेज थिएन कि के गर्ने, यति थाहा थियो घुस खानु नराम्रो हो है, त्यहीँबाट उत्पन्न भएको।